प्रस्तुत छ 2077 साल पौष महिनाको 26 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपे महाद्युतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल आज पनि हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा भगवान उनै सूर्य नारायणको कृपा हामीलाई मिलोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्रस्तुति मन परे भिडियोमा एक लाइक, भिडियोमा एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिल्यै राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल पौष महिनाको 26 गते आइतबार, तदनुसार इसाबीय सन् 2021 जनवरी महिनाको 10 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्ग शीर्ष कृष्णपक्ष थिल्लागाहा द्वादशी तिथि आज अपराह्नको 3:36 सम्म, त्यस पछाडि त्रयोदशी अनुराधा नक्षत्र आज पूर्वाह्नको 10:01 सम्म, त्यस पछाडि ज्येष्ठा गण्डयोग आज पूर्वाह्नको 11:29 सम्म, त्यस पछाडि वृद्धि योग तैतिलकरण आज अपराह्नको 3:36 सम्म, त्यस पछाडि गरकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58 सूर्यास्त बेलुकाको 5:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:08 देखि बेलुकाको 5:27 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:58 देखि बिहानको 8:17 सम्म, यमघण्टा मध्याह्नको 12:12 देखि अपराह्नको 1:31 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै घिउ, पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:17 देखि मध्याह्नको 12:12 सम्म, शुभ बेला दिउँसोको 1:31 देखि दिउँसोको 2:49 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कामको थालनी गर्नु राम्रो मानिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति, शनि र बुध, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
तपाईहरूको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सानातिना घरेलु कामकाज आदिमा आफू अल्मलिनु पर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव भने केही सकारात्मक देखिएको छ, त्यसैले आत्तिनु पर्ने दिन चाहिँ होइन। आज तपाईहरूले चाहिँ केही न केही कामहरूमा चुनौती देखिए तापनि, समस्या देखिए तापनि ती चुनौती र समस्याहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ र आफूले गरेको मेहनतबाट सामान्य भए पनि सकारात्मक संकेत तपाईहरूलाई प्राप्त हुन सक्ने दिन चाहिँ रहनेछ। सहयोगीहरूले आफूलाई अप्ठ्यारो परेका खण्डमा केही न केही साथ दिन्छन् भन्ने खालको दिन रहेको छ। आज कोही न कोही व्यक्तिहरूबाट गोप्य रहस्य आफूले पत्ता लगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज स्वास्थ्यमा भने केही कमी कमजोरीको अनुभूति हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले खानपान, रहन सहन आदिमा आजको दिनमा पनि विचार पुर्याउनु पर्छ। आफू जागरुक बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नियम र अनुशासन आदिको पालना गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ। तर आजको दिनमा तपाईहरुको खुट्टा तान्नेहरूको संख्या बढ्न सक्छ, शत्रु पक्ष बलियो हुन सक्ने सम्भावना रहन्छ। त्यसैले पनि आज तपाईहरु चाहिँ अलिकति निम्जो पाराले अगाडि बढ्ने प्रयास नगर्नुहोला। आफू चाहिँ अलिकति बलवान पाराले अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। विशेष तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिन त राम्रो हो तपाईहरूका लागि, तर घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्ने सम्भावना रहन्छ। मानसिक रूपमा आफू पूर्ण कमजोर हुने प्रयास तपाईहरूले नगर्नुहोला। एउटै कामलाई मात्रै ज्यादा सोच्ने प्रयास तपाईहरूले नगर्नुहोला। एउटा समस्यालाई लिएर चाहिँ तपाईहरूले ज्यादा तनाव लिने काम नगर्नुहोला। यसको मतलब आज तपाईहरूले चाहिँ सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यो भयो भने केही न केही आफूलाई राम्रो हुन सक्छ। आज तपाईहरूले चाहिँ बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा संयमी बन्नुहोला। तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना हो। त्यसका लागि आफूले मेहनत गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्ग आदिका लागि आजको दिन सामान्य राम्रो मान्न सकिन्छ। आफूले मेहनत गरे अनुसार केही न केही लाभ हुन्छ कि भन्ने खालको दिन हो, तर हेलचेक्र्याइँ पनि बढ्न सक्छ। तपाईहरूले त्यसमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ। नआत्तिकन अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मन फुरुङ्ग रहन सक्ने दिन तपाईहरूका लागि रहन्छ। ईप्सित कामनाहरू परिपूर्ण गर्नका लागि तपाईहरू चाहिँ जागरुक बन्न सक्ने दिन हो। आजको दिनमा केही न केही हाँके ताकेका कामबाट लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहेको देखिन्छ। धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। विभिन्न अवसरहरू प्राप्ति हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज अरूको मन तपाईहरूले लोभ्याउन सक्ने दिन पनि रहन्छ। सुन्दर पहिरनमा ठाटिन मन लाग्ने हुन सक्छ। आज सामान्य धन लाभको योग पनि बनिरहेको अवस्था चाहिँ हो, तर आफूले खोज्ने ठाउँमा चाहिँ खोजेर अगाडि बढ्नुपर्छ, कर्म गर्ने ठाउँमा कर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। व्यवसायका सिलसिलामा आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। बन्द व्यापार आदिका क्षेत्रमा आफू जागरुक बनेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। आजको दिनमा पनि तपाईहरूले चाहिँ साझेदारी रूपमा कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आम्दानी बढाउने काम सुरु गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरू चाहिँ आफ्ना घर परिवारका सदस्यबाट अलिकति दूरमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका पनि ईप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भने तपाईहरूले पनि केही न केही आफूलाई राम्रो भएको महसुस गर्न सक्नुहुन्छ। विशेष तपाईहरूले आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खर्तै गर्दाखेरि तपाईहरूले गरेको मेहनतबाट अरू प्रभावित हुन सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने। तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खटिरहनु भएको छ भने राम्रो दिन पनि मान्न सकिन्छ। तपाईहरूले आजको दिनमा चाहिँ अरूलाई खुसी दिन सक्नुहुन्छ, घर परिवारका सदस्यहरूलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही न केही राम्रो हुन सक्छ। तपाईले जीवनसाथीको निकटताको सुख प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ भने आज घुमफिर गर्नका लागि मन लालायित हुन सक्ने सम्भावना पनि रहनेछ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा राजनैतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि केही न केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। विशेष तपाईहरू खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि कहीँ न कहीँ आफूलाई राम्रो होला। आज प्रेमी प्रेमिकाका बीचका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूसँग केही क्षमता छ भने आज आफूले चाहिँ केही न केही राम्रो स्थान ओगट्न सक्ने सम्भावना रहन्छ। कुनै पनि प्रतिस्पर्धाबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा तर्क वितर्क आदिमा पनि आफ्नो जित हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा अधुरो कार्यको पूर्णताका लागि दिन निकै नै राम्रो, निकै नै शुभ पनि मान्न सकिन्छ। आज विशेषतः तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूका साथमा रमाउन सक्ने दिन पनि रहन्छ। यदि तपाईहरू सँगै हुनुहुन्छ भने आनन्द र उल्लासको माहौल तपाईहरूमा रहन सक्ने सम्भावना पनि रहनेछ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन तपाईहरू सक्षम बन्न सक्ने दिन पनि हो भने आज आफ्नो हेलचेक्रै बढ्यो भने चाहिँ अनावश्यक विवादमा पर्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्नु चाहिँ बुद्धिमानी पनि हुनेछ। आजको दिनमा तपाईहरूले आफ्नो मान सम्मान आदिको रक्षा गर्न सक्ने सम्भावना पनि रहनेछ। काममा देखिएका विघ्न बाधा आदिलाई तपाईहरूले हटाउन सक्नुहुनेछ। आज तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने केही यात्राको योजना बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। विशेषतः तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने कहीँ न कहीँ लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। छैटौं भावमा चन्द्रमा भएका कारणले गर्दा विशेष तपाईहरूले आज आफूमा उत्पन्न हुने रिस राग र हठीपनालाई चाहिँ त्यागेर अगाडि बढ्नै पर्छ भन्ने खालको दिन रहन्छ। विशेषतः क्रोधलाई काबुमा राख्नै पर्छ आजको दिनमा पनि। अनि तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। नोकरी आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरूका लागि तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो दिन पनि मान्न सकिन्छ। राजनीतिक कर्मी आदिले चाहिँ आज कसैको भलो चिताएर अगाडि बढ्नुपर्छ। विशेषतः तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि कहीँ न कहीँ लाभ लिन सक्ने सम्भावना रहन्छ। अध्यापक आदिका लागि पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि कहीँ न कहीँ राम्रो हुन्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाका बीचका समस्यालाई हल गर्ने प्रयास गर्नुहोला। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने दिन भए तापनि बेलुकाको समयमा आज पनि तपाईहरूले बाणीमा कन्ट्रोल गर्नै पर्छ भन्ने खालको दिन रहेको छ। आत्तिने दिन छैन, संयमी भएर अगाडि बढ्नुहोला, लाभ मिल्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा खटे अनुरूप तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ। तर काम गर्दै जाँदा आफूले गर्दै भन्दै आइरहेको कामहरूलाई छोड्न मन लाग्ने अनि अरू नयाँ कामहरूमा अगाडि बढ्न मन लाग्ने पनि हुन सक्छ। तपाईहरूले चाहिँ आफ्नो मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, सामान्य कमजोर चन्द्रमा हो, तर अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आत्तिनुपर्ने दिन चाहिँ तपाईहरुका लागि होइन। लगनशील भएमा तपाईहरुले चाहिँ सोचेका उपलब्धिहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। प्रयत्न गर्दा एकैचोटि काम त नबन्ला, तर बिस्तार बिस्तार गरेर तपाईहरुले कामहरू बनाउन सक्ने सम्भावनाहरू रहनेछ। आज कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य भए पनि लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। पशुपालन आदिका क्षेत्रमा तपाईहरु खटिराख्नु भएको छ, केही समय अगाडिदेखि मेहनत गरिराख्नु भएको थियो भने आजको दिनमा सकारात्मक संकेतहरू देखा पर्न सक्ने सम्भावना रहन्छ। बौद्धिक प्रतिस्पर्धा आदिबाट आफूले सामान्य भए पनि लाभ लिन सकिन्छ, तर धेरै आफू आशावादी बन्नु चाहिँ राम्रो हुँदैन। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। अरूबाट जस पाउन गाह्रो त होला, तर पनि नआत्तिकन अगाडि बढ्नुहोला, त्यो भए भने राम्रो हुन्छ। सन्तति पक्षका समस्याहरूमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गरिराख्नु भएको छ भने कहीँ न कहीँ लाभ लिन सक्ने सम्भावना रहन्छ, यदि दैनिक आफूले खटेका काममा खट्दै हुनुहुन्छ भने। तर बिल्कुल नयाँ काममा अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो नहुन सक्छ। त्यहाँबाट आउने परिणाम तपाईहरूका लागि शुभ नरहन सक्छ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा। यो भयो भने केही केही सङ्कटहरू समाधान हुन सक्ने सम्भावना पनि रहनेछ। आज प्रेमी प्रेमिकाको चाहिँ केही समस्याहरू छ भने त्यसलाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने सम्भावना पनि रहन्छ। विपरीत लिङ्गीय पात्रको तर्फबाट तपाईहरूमा चाहिँ केही न केही आकर्षण शक्ति बन्न सक्ने सम्भावना पनि रहनेछ। खानपानमा हेलचेक्र्याइँ गर्नुभयो भने पेट दुखाइले अलिकति दिक्क लगाउन सक्ने सम्भावना पनि रहन्छ। त्यसमा चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्छ। बन्द व्यापार, पेसा, व्यवसाय यी क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य भए पनि लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने कडा मेहनत गर्नुपर्छ। आजको दिनमा विद्यार्थी वर्ग आदिले पनि मेहनत गरे अनुरूप लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरिघरि मानसिक रूपमा आफू अस्वस्थ रहन सक्ने सम्भावना रहनेछ। तपाईहरूले चाहिँ आज खराब सोच विचारहरू आफूमा आएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ, तर आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव केही न केही सकारात्मक भएका कारणले गर्दा पूर्ण तपाईहरूलाई नकारात्मक फल पनि मिल्दैन भने आजको दिनमा तपाईहरूलाई धेरै कता हो कता लाभ पनि मिल्दैन। तर तपाईहरूले चाहिँ कोही न कोहीको साथ सहयोग लिएर कुनै पनि कामहरूमा अगाडि बढ्नुहुन्छ, हेलचेक्र्याइँ गर्नुहुन्न, तपाईहरू संयमी बनेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन्छ। तर हतारमा चाहिँ कुनै पनि कामहरू बनाउँछु भनेर अगाडि नबढ्नुहोला, सुस्त तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। घर परिवारमा चाहिँ केही मनमुटावका स्थितिहरू छन् भने त्यसलाई सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आफूले चाहिँ बाणीमा केही कन्ट्रोल गर्नै पर्छ आजको दिनमा पनि भन्ने खालको दिन रहेको छ। आज तपाईहरूले बेसुरमा केही वचनहरू अरूलाई नदिनुहोला, नत्र अलिकति आफूले दुःख पाउनु पर्ने अवस्थाहरू भोलिका दिनमा गएर आउन सक्छ। आफूले चाहिँ अलिकति यी बच्नुपर्ने ठाउँहरूबाट बचेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुपर्छ आजको दिनमा। छिटो जतिसुकै नजिकका व्यक्ति भए पनि आफ्ना भित्री कुराहरू, घर परिवारका कुराहरू तपाईहरूले अरूका सामु खोल्नु राम्रो हुँदैन, नत्र खुचिङ मचाउनेहरूको संख्या बढ्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसमा विचार पुर्याएर अगाडि बढ्नुहोला। तर पनि कृषि, पशु, चौपाया, दौपाया यी क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि केही न केही राम्रो हुन्छ र कृषिजन्य बन्द व्यापार आदिबाट पनि केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। तर अन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दाखेरि चाहिँ आफूलाई सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि रहेको छ। आज बिग्रन लागेका कामहरू सपार्न सक्ने दिन पनि हो भने सप्रिएको कामहरूलाई पनि हेलचेक्र्याइँ गरियो भने बिग्रन सक्छ, त्यसमा पनि विचार पुर्याउनु पर्छ। आज एकान्तमा मन रमाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको ज्यादा याद गर्नुपर्ने दिन हो। आजको दिनमा घर घडेरी जग्गा जमिन आदिसँगको तपाईहरुले चाहिँ कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने सतर्क रहेर अगाडि बढ्नुहोला। तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति मेहनत गर्नुपर्छ। विद्यार्थी वर्गले पनि मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरुलाई लाभ मिल्नेछ। आजको दिनको भाग्य बल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा पनि तपाईहरूले आफ्ना नजिकका दाजुभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिका काममा सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूलाई भइपरि आउँदाखेरिको समयमा तपाईहरूले पनि सहयोग लिन सक्ने सम्भावना चाहिँ रहन्छ। आजको दिनमा पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूलाई कहीँ न कहीँ लाभ मिल्न सक्ने सम्भावना रहन्छ। त्यसका लागि आफू जरुर जागरुक बनेर भने अगाडि बढ्नुपर्ने हुन्छ। आज कमाएको धन आदिलाई आफूले सञ्चित गर्न सक्ने दिन पनि हो अथवा कहीँ तपाईहरूले लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन राम्रो हो। पारमार्थिक काममा तपाईहरू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज पुराना समस्याहरूको निराकरण हुन सक्ने दिन पनि रहन्छ। केही केही उपायहरू तपाईहरूले चाहिँ अपनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। समस्या हलका लागि घरायसी सम्बन्धलाई पनि सुधार गर्न तपाईहरू सक्षम बन्नुहुनेछ भने दाम्पत्य सम्बन्ध समेत तपाईहरूको अनुकूल रहन सक्ने दिन चाहिँ रहनेछ। कृषक वर्ग आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। पशुपालन व्यवसाय आदिका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ आज खरिद बिक्री आदि गर्दै हुनुहुन्छ भने कहीँ न कहीँ राम्रै मुनाफा लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि पनि राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि गरेको मेहनत फलीभूत हुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने, मौसमी बिरामहरू हुन् भने तिनीहरू सुधार हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूले यो महसुस गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ कोही न कोही व्यक्तिहरूलाई आकर्षित गर्न सक्ने सम्भावना पनि रहन्छ। आध्यात्मिक रहस्यमय विद्याप्रति तपाईहरूको आकर्षण बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने केही न केही अशुभतामा कमी पनि भएर जान्छ र तपाईहरूलाई राम्रो पनि हुन्छ। गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनत गरे बमोजिम लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले चाहिँ कहीँ न कहीँ लाभ लिन सक्ने सम्भावना रहन्छ। त्यसका लागि आफूले नआत्तिकन चाहिँ अगाडि बढ्नुपर्छ अनि अग्रज व्यक्तिहरूबाट पनि लाभ लिन सकिन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका नकारात्मक मानसिक वृत्तिहरू केही कमी भएर जान सक्ने सम्भावना रहनेछ। सोच्न सक्ने क्षमताको वृद्धि हुन सक्ने दिन पनि हो। सकारात्मक तपाईहरूले चाहिँ सोच विचार राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहने देखिन्छ। आजको दिनमा पनि द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा नआत्तिकन क्रोधलाई नियन्त्रण गरेर चाहिँ तपाईहरू अगाडि बढ्नुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्न अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि पनि दिन सामान्य राम्रो मान्न सकिन्छ। विशेषतः आज भौतिक साधन आदिको प्रयोग गर्न सक्ने दिन पनि रहन्छ भने दिगो फाइदाका लागि आफू अगाडि बढ्न पनि सकिन्छ। तर बिल्कुल नयाँ काम हो भने त्यहाँबाट चाहिँ लाभ लिन अलिकति मुस्किल पर्न सक्ने दिन पनि हो। नयाँ काममा तपाईहरूले धन लगानी गर्दा आज निकै नै सोच विचार गर्नुपर्ने दिन पनि रहेको छ। आज अधिकार प्राप्तिका लागि आफू अगाडि बढ्न सकिन्छ, प्रतिष्ठा जोगाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। लामो अथवा छोटो दूरीको यात्राहरूको योजना आफूले बनाउन सकिन्छ अथवा आफू चाहिँ अपरझट यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आके ताकेका काममा सामान्य चुनौती र समस्या चाहिँ तपाईहरूलाई देखा परे तापनि तिनीहरूलाई हटाउन तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन हो। आजको चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहन्छ भने तपाईहरूका प्रशंसकहरूले पनि तपाईहरूलाई साथ दिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा पनि प्रवास क्षेत्रमा बसेर काम गरिरहने व्यक्तिहरूका लागि लाभयुक्त नै दिन मान्न सकिन्छ। विशेषतः तपाईहरूले आजको दिनमा चाहिँ अलिकति सवारी साधन चालक हुनुहुन्छ भने विचार पुर्याएर अगाडि बढ्नुहोला। नियम र अनुशासनको उल्लङ्घन भने आजको दिनमा गर्नु हुँदैन र स्वास्थ्यमा देखिएका असरहरूलाई हटाउने प्रयास गर्नुहोला। आफ्नो हेलचक्राइ बढ्यो भने चाहिँ आजको दिनमा अलिकति कहीँ न कहीँ स्वास्थ्यमा हानि पुग्न सक्ने सम्भावना पनि रहनेछ। आज कुल कुटुम्ब आदिका कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ। विभिन्न अशान्तिहरू आफूमा छाइरहेको थियो भने त्यो कमी भएर जान्छ र कहीँ न कहीँ आफूलाई राहतको महसुस हुन सक्ने सम्भावना पनि रहनेछ। अनावश्यक खर्च वर्च आदिबाट जोगिएर अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज अलिकति ज्यादा मेहनत गर्नुपर्ला। कर्मचारी वर्ग आदिले पनि अलिकति कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। विद्यार्थी वर्ग आदिले मेहनत गरेको फल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्ने दिन रहेको छ। आज जोस जागरमा पनि वृद्धि हुन्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। आज पारिवारिक भेटघाटको समय पनि तपाईहरूका लागि चलिरहेको अवस्था हो। यदि नजिकमा हुनुहुन्छ भने तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग रमाउन सक्ने सम्भावना पनि रहनेछ। विशेष व्यक्तित्वलाई तपाईहरूले आकर्षित बनाउन सक्नुहुन्छ। विशेष व्यक्तिलाई आफूले भेट्न सकिन्छ, यो मौका प्राप्त गर्न सकिन्छ कि भन्ने खालको दिन पनि रहन्छ। केही न केही लाभ प्राप्तिका लागि आफूले अगाडि बढ्नै पर्छ, जागरुक हुनै पर्छ, अवसर आफूले खोज्नुपर्छ अनि मात्र पाइन्छ भन्ने खालको दिन रहेको छ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउन सक्ने दिन पनि तपाईहरूका लागि हो भने स्वादिष्ट भोजनको अवसर आदि मिल्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। सहयोगीहरूले आज सहयोग गर्छन्, सहयोगको हात तपाईहरूबाट चाहिँ झिक्छन् भन्ने खालको दिन होइन। तपाईहरूका चाहिँ विभिन्न समस्याहरू हल गरिदिन सक्छन् भन्ने खालको दिन हो। शुभचिन्तकहरूको दृष्टि पर्न सक्छ आज तपाईले ताकेको काममा र केही न केही आफूलाई सफलता मिल्न सक्छ। विभिन्न अवसर आदिले पछ्याउन सक्ने दिन पनि रहन्छ भने उचित काममा सही निर्णय सही समयमा लिएर अगाडि बढ्न सक्ने सम्भावना पनि पति पत्नी बीचको समस्या आदिको तपाईहरूले हल गर्न सक्ने सम्भावना पनि रहन्छ। रमाइलो र मनोरञ्जनमा दिन बित्न सक्ने सम्भावना रहन्छ अथवा रमाइलो गर्न मन लाग्ने हुन सक्छ आजको दिनमा चाहिँ। र विशेषतः तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा भएका केही खटपट आदिलाई हल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा शुभ माङ्गलिक कार्यहरूमा खट्न मन लाग्ने हुन सक्छ तपाईहरूलाई। आज तपाईहरूले चाहिँ प्रवासमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने दिन चाहिँ रहनेछ। आज प्रियजनको साथमा चाहिँ केही भेटघाट हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईहरूले चाहिँ रातो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने कहीँ न कहीँ लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा लागि परिरहने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिनमा राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। विशेष तपाईहरू चाहिँ सरकारी पद ओहदामा चाहिँ रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिनमा राम्रो समय मान्न सकिन्छ। कहीँ स्थानान्तरण आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि आजको दिन राम्रो हो। अल्छी नगरिकन पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। नआत्तिकन खुसी साथ आफू अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले अपनाएको सचेतताका कारणले गर्दा हुन सक्ने दुर्घटना आदिबाट तपाईहरू बच्न सक्ने सम्भावना रहनेछ। तर हेलचेक्रै बढ्यो भने यहाँ भन्न पनि सकिँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा पनि 12औं भावमा रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट आज पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले खर्च अवर्च आदिमा नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। अन्य तपाईहरूलाई चाहिँ ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आज क्रोधमा काबु राखेर क्रोधलाई जितेर तपाईहरू अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। पारिवारिक सदस्यका समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने दिन हो आजको दिनमा। आज तपाईहरूले चाहिँ वाद विवाद आदिमा पर्नु, झै झगडा आदिमा पर्नुभन्दा पनि त्यसबाट निष्क्रिय रहेर चाहिँ आफू अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आज आफ्नै काममा अगाडि बढ्दा अथवा अरूको काममा अगाडि बढ्दा पनि अलिकति जानेर बुझेर चाहिँ तपाईहरूले अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूले केही कुराहरू जानिँदैन र कसैलाई निर्णय दिनु छ भने कसैको सहारा लिएर कसैबाट सिकेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुन्छ र सबैले तपाईँको प्रशंसा गर्न सक्ने सम्भावना पनि रहन्छ। तर आज धोका दिन खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्ने सम्भावना रहन्छ। शत्रु पक्षबाट चाहिँ तपाईहरूले केही न केही बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। रोजगारी आदिका क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने आजको दिनमा लाभ तपाईहरूलाई अलिकति कमी हुन सक्ने सम्भावना रहन्छ, तर तपाईहरूले गरेको मेहनत भने पूर्ण खेर नजाला। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्न सक्ने सम्भावना पनि रहनेछ। विशेषतः अदालती कामकाज आदिमा सावधानी अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो हेल्थ चक्रै बढ्यो भने स्वास्थ्य पनि बिग्रन सक्छ। आज तपाईहरूले चाहिँ गाडी हाँक्दाखेरिको समयमा पनि विचार पुर्याएर अगाडि बढ्नै पर्छ भन्ने खालको दिन हो। तपाईहरूमा भएका चाहिँ केही गल्ती कमी कमजोरीहरूलाई ढाकछोप गरेर अगाडि बढ्नुहोला। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको चाहिँ सुरक्षा गरेर अगाडि बढ्नुहोला, अनि मात्र आफूलाई राम्रो हुन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजका दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका नकारात्मक वृत्तिहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ बाणीमा केही कन्ट्रोल गर्नै पर्छ र विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले सामान्य भए पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले, सञ्चार क्षेत्रमा, खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आज गर्नुपर्ने कुनै पनि मेहनतबाट आफू चुक्न सक्ने सम्भावना रहन्छ। विचार पुर्याउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको गृहस्थी जीवन राम्रो रहन सक्ने सम्भावना रहन्छ। आनन्दको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना रहन्छ। आफूले चाहिँ आफैलाई अलिकति संयमी बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि तपाईहरू चाहिँ विशेषतः सरकारी कर्मचारी हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। सरुवा बढुवा आदिका लागि चाहिँ आफूले केही योजनाहरू बनाएर अगाडि बढ्नु भएको छ भने आजको दिन केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा चन्द्रमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। कहीँ न कहीँ धन प्राप्तिको सम्भावना पनि हो हुन चाहिँ, तर तपाईहरूले आज कडा मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज भौतिक साधन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। विशेषतः बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रबाट पनि पूर्ण असन्तुष्टि मिल्छ भन्ने खालको दिन होइन। सन्तुष्टिका लागि आफूले अलिकति जागरुक हुनैपर्छ भन्ने खालको दिन हो र आजको दिनमा दैनिक आवश्यकताहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। उठ्नुपर्ने रकम हात लागि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पितृधन आदिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ बौद्धिक क्षेत्रबाट केही न केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आफूले गरेको कामबाट आफू नै खुसी रहन सकिन्छ भन्ने खालको दिन हो भने अरूले पनि चित्त बुझाउँछन् भन्ने खालको दिन रहेको छ। विवाहोत्सुक व्यक्तिहरूको वैवाहिक समस्या आदिमा चाहिँ तपाईहरू रुमल्लिराख्नु भएको थियो भने ती समस्याहरूलाई हल गर्न सक्ने सम्भावना रहनेछ भने आज विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवन पनि केही सुखद र सुमधुर बन्न सक्ने सम्भावनाहरू रहनेछ। स्नेहीजन र मित्रसँग मिलन हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूका अशुभताहरूमा केही न केही कमी भएर जान्छ र तपाईहरूलाई पनि राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू घर धन्दा आदिमा चाहिँ खटिराख्नु भएको छ, घर गृहस्थमा रहेर गृहिणी वर्ग हुनुहुन्छ भने राम्रो तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्ग आदिले आजको दिनमा लाभ लिन सक्ने दिन त हो, तर तपाईहरूले चाहिँ गुरुजन आदिबाट आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहनेछ। विशेष तपाईहरूले हाँके ताकेका कामहरूमा अगाडि बढ्दै गर्दा कसै न कसैको सहारा लिनु राम्रो हुनेछ, नआत्तिनु होला। आजको दिनमा राजनीतिक क्षेत्र पनि राम्रो छ र कृषि क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बुद्धिको विकासले कार्य योजनामा सहयोग मिल्न सक्ने दिन रहेको छ। आजको दिनमा हरेक कार्य सरलता पूर्वक हल गर्न तपाईहरू सक्षम बन्न सक्ने सम्भावनाहरू रहनेछ। सफलता प्राप्तिका लागि आफू जागरुक बनेर अगाडि बढ्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट आजको दिनमा प्राप्ति भइरहेको अवस्था छ। कर्म गरेर भाग्य बढाउन सक्ने दिन तपाईहरूका लागि हो। नोकरी आदिका क्षेत्रमा अनुकूल परिस्थिति तपाईहरूका लागि निर्मित हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा काम गर्ने अवसरहरू मिल्न सक्छ, प्रतिफल पनि नराम्रो हुँदैन। प्रतिष्ठा र पदको लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने दिन सामान्य राम्रो चाहिँ मान्न सकिन्छ।
तर आश्वासन देखाउनेहरूले घात गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, त्यसमा विचार पुर्याउनुहोला। सहयोगको बहानामा तपाईहरूलाई चाहिँ अलिकति कहीँ न कहीँ घाटा लगाउनेहरूको संख्या पनि अलिकति वृद्धि हुन सक्छ। आज तपाईहरूले आर्थिक कारोबार गर्दै हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, केही जिम्मेवारी वहन गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। छिटपुट बन्द व्यापार आदिका क्षेत्रबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। निरन्तर कर्मशीलताका कारणले गर्दा आज रोजगारी क्षेत्र अथवा बन्द व्यापार आदिको क्षेत्र पनि तपाईहरूका लागि केही सकारात्मक बन्न सक्ने सम्भावनाहरू रहनेछ र वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि केही न केही लाभपूर्ण रहन सक्ने सम्भावना चाहिँ रहनेछ। आज धर्म कर्मप्रति केही न केही आस्था रहन सक्ने सम्भावना रहन्छ। ठेकेदार काम गरेर अगाडि बढ्दै हुनुहुन्छ, घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने धेरै ठुलो आशा राखेर अगाडि बढ्नु राम्रो हुँदैन, तर आफूले गर्ने नित्य काम हो भने त्यसलाई निरन्तरता दिनुहोला। कहीँ न कहीँ आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ, अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना रहन्छ। आज वाणीमा पनि केही मधुरता आउन सक्छ, बुद्धिको विकास हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आज आफ्नो बानी र व्यवहारलाई अरूले मन पराउन सक्ने सम्भावना पनि रहनेछ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई कहीँ न कहीँ लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने तपाईहरूले चाहिँ आज कुनै पनि घरायसी काम धन्दा आदिमा खट्दै गर्दा घर परिवारका सदस्यहरूलाई सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले मेहनत गर्न भने छोड्नु हुँदैन, सकारात्मक फल मिल्छ भन्ने खालको दिन हो। सञ्चार क्षेत्र, खेलकुद क्षेत्र आदि पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अनावश्यक हुने खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। सामान्य कमजोर चन्द्रमा भए पनि अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक मान्न सकिन्छ। त्यसैले परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। चिताएको काममा सफलता प्राप्ति गर्नका लागि केही चुनौती र समस्याहरू देखा परे तापनि ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ अथवा साथीभाइ इष्टमित्र आदिको सहयोगले पनि समस्याहरू हल हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूलाई चाहिँ अरूले हौसला प्रदान गरिदिन सक्ने सम्भावना पनि रहन्छ। रोकिएका कामहरू सम्पादन हुन सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूले पहिले पहिलेका केही केही समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तर घरिघरि मन विचलित हुन सक्ने सम्भावना पनि रहन्छ। काम गर्दै जाँदा के भएन कि के पुगेन कि भने जस्तो आफूलाई हुन सक्छ। आफूले प्राप्त गरेको लाभांशमा पनि चित्त नबुझ्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा घरायसी सुखको चाहिँ अनुभूति आफूलाई सामान्य हुन सक्ने सम्भावना पनि रहन्छ। तर घरिघरि घर परिवारका सदस्यहरूबाट चाहिँ आफूले अलिकति घृणित शब्दहरू सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफूले पनि बोल्दाखेरि शब्द चयन गर्नुपर्ने दिन चाहिँ रहेको छ। आज साथीभाइ इष्टमित्र आदिसँग भेटघाट हुन सक्छ। मनोरञ्जनात्मक काममा संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ साथीभाइ आदिसँग भन्ने खालको दिन पनि रहेको छ। दाजुभाइ र दिदीबहिनी आदिले दिएको सल्लाह र सुझाव आदिलाई पालना गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहन्छ। वैदेशिक कामकाज आदि तपाईहरूका लागि केही लाभयुक्त रहन सक्छ। प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः आजको दिनमा आँट, हिम्मत, पराक्रम पनि तपाईहरूको बढ्ला, तर पराक्रमलाई सही क्षेत्रमा लगाउन भने आफूले चुक्नु चाहिँ हुँदैन। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि कहीँ न कहीँ राम्रो हुन्छ। अशुभतामा कमी पनि भएर जान्छ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आज तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा कडा मेहनत गरेर अगाडि बढ्नै पर्छ र विशेषतः तपाईहरूले चाहिँ अभिभावक वर्गले सन्तति आदिका समस्यालाई हल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले खटे अनुरूप लाभ लिन सक्ने दिन रहन्छ भने विशेषतः तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। नआत्ती अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।